कालिन्चोक कुरी भिलेज भन्छ है यसलाई चाहिँ। सामान मेरो पनि किन, दुईवटा किने, दुईवटा किने, एउटा अर्को पनि किने, दुइटै बोक्नु। 180 रुपियाँ गोटा फुलहरू।
एउटा एउटै हेरेको
हामी चाहिँ चढाउने फुलहरू किन्दैछौँ होइन, फुल अक्षताहरू
यो माला छ नि होइन,
सबै किनेको छौँ। यहाँ ब्याग र हेलमेट राख्ने ठाउँ पनि रहेछ कि। यो चाहिँ टिकट काउन्टर रे, कालिन्चोक दर्शन लिमिटेड कालिन्चोकी। हामी टिकट किन्दैछौँ। कति छ टिकट प्राइस?
600 एउटाको हजुर 1200।
कतिवटाको? दुइटाको? दुईवटा टिकटको 1200 रे।
कति हो दुइटाको? जाने आउने नै हो नि।
जाने आउने दुईवटा टिकटको 1200 हो यो है। जाने 300, आउने 300, टोटल कस्ट 1200। यो टिकट काउन्टर, इन्ट्री प्रवेशका लागि टिकट। के भन्छ, इन्ट्री भयो हाम्रो। हामी अब केबुल कार चढिसकेको छौँ। यहाँ कतिखेर सुरु हुने थाहा छैन, दुईजना मात्र छौँ हामी।
दुईजना मात्रै हो। हाम्रो केबल कार यात्रा सुरु भइसकेको छ। हामी माथितिर लाग्दैछौँ। आशिष चाहिँ पुरै गल भएरै मजाले बसिरहेछ। त्यताबाट आउने बाटो चाहिँ एकदमै खतम रहेछ। हिँड्दा हिँड्दा म त धेरै ठाउँमा बाइकले नतानेर आशिषले धेरै ठाउँमा हिँड्नु पर्यो। त्यो हुँदाखेरि बाइकमा आउँदाखेरि चाहिँ अलिकति विचार गरेर अलिक तान्ने खालको बाइक लिएर आउनु होला। मेरो बाइकले चाहिँ तानेन, बुलेट बाइक भएर पनि तानेन होइन।
बुलेट बाइक भएर पनि तानेन
अलिकति बाइक कन्डिसनको बाइक लिएर आउनु, धेरै अप्ठ्यारो बाटो छ।
कालिन्चोक यात्रा आइयो।
अब आउन त जसरी पनि जसरी आइयो, फर्केर जाँदा त्यो बाटोमा कसरी जाने भन्ने एकदमै टेन्सन भइरहेछ। किनभने एकदमै भिरालो बाटो छ, ओह्रालोमा त झन् ढुङ्गै ढुङ्गा भएपछि झन् गाह्रो हुँदो रहेछ। त्यो हुँदाखेरि जाने हिम्मत नगरेको मान्छेहरू हेरौँ न, यो यस्तो बाटोमा पनि बाइक लिएर आइरहेछ नि, कसरी जान्छन् होला यो बाटोमा? द्याट ए अब यहाँदेखि हिँडेर जाने रहेछन् उनीहरू चाहिँ। हामी चाहिँ खासै हिँडेर जान सक्ने अवस्थामा छैनौँ, त्यही भएर हामी केबल कारै चढ्यौँ। यो चाहिँ तलको भ्यू
कालिन्चोक तलको भ्यू। हामी अहिले कालिन्चोक मन्दिरमा छौँ। अब केही समयमा मन्दिर पुग्छौँ।
लिन्न एउटा दिन्न कति। हामी चाहिँ मन्दिरको लागि अगाडि बढ्दैछौँ। निकै माथि छ है, आमामामा, उहाँ माथि पो पुग्नुपर्ने हो चाहिँ। यो बाटो देखेर ज्वरो आउन आँटिसक्यो मलाई चाहिँ, कस्तो ठाडो उकालो हौ, झन्डै लडेँ। हेट। हामीले चाहिँ लगभग दर्शन गरिसक्यौँ। अब यो नरिवलहरू फुटाउनु छ, त्यो चाहिँ उता अगाडिपट्टि फुटाउनु पर्दो रहेछ। त्यो ठ्याक्कै पछाडि मन्दिर छ, यहाँ मन्दिरमा चाहिँ फोटोहरू भिडियोहरू खिच्न मिल्दैन रहेछ, त्यही भएर हामी उता नरिवल फुटाउने ठाउँतिर जाँदैछौँ। यो चाहिँ कालिन्चोक भगवती मन्दिर, त्यहाँ पर ठ्याक्कै त्यहाँनिर मन्दिर छ, त्यहाँ चाहिँ गएर भिडियो खिच्न पाइँदैन अरे, त्यही भएर यता बाहिरबाटै देखाइरहेको छु।
आएपछि क्या तैँले पन्जा खोइ भने मलाई यता आएर मलाई पन्जा खोइ।
हामी दर्शन गरेर फर्किँदैछौँ। ठाडै उकालो छ, पुरै ठाडै ओह्रालो छ भनौँ न। उकालो त यो अब चढ्ने होइन, फर्किने र चढ्ने बाटो अलग अलग रहेछ यहाँको। त्यो हुँदा हामी दर्शन गरेर फर्किँदैछौँ। यो चाहिँ केबल कार, चढ्ने ठाउँ आइपुग्यौँ हामी। यहाँनिर यो हो, यसको तलभित्रपट्टि केबल कार छ। यताबाट उँधो गएर यहाँनिर एकतर्फी टिकट काट्दा त घाटा पो हुँदो रहेछ त, 400 अरे।
हो र?
अँ, दुईतर्फी 600 थियो नि त, ऊ त्यो लेखिरहेको छ एकतर्फी टिकट 400 भनेर। यो चाहिँ केबल कार चढ्ने ठाउँ, केबल कार आइरहेछ यताबाट।
खाली पनि आउँदो रहेछ, हेर्न, खाली पनि आउँदो रहेछ। खै खाली छ।
के छ त आशिष,
आरिफ छ, आरिफ।
दर्शन भयो, कस्तो लागिरहेछ?
आनन्दले राम्रो।
पुरै थाके जस्तो भइरहेछ जस्तो।
कान्छ मेटेर यस्तो अनुभव भएको कि
ठिक छ। ओह्रालो जाँदा झन् ढिलो जाँदो रहेछ उकालो जाँदा भन्दा।
हेलो।
खोइ के भन्ने भन्ने पनि ठाउँ रहेन। अहिलेसम्म खुट्टा कामिरहेछ, जाडोले होइन। हाम्रो बाइकको चाहिँ ब्रेक फेल भयो। पछाडिको ब्रेक त अघि माथि ठोकिएर भाँचिएकै थियो, अगाडिको ब्रेक त लगाएर आइरहेको थिएँ। सायद यो ओह्रालो पुरै ओह्रालो छ, हिटले गर्दा होला अगाडिको ब्रेक पनि लागेन। र अहिले हामी आउँदा आउँदै यहाँनिर हानेर, यहाँ बाइक हानेर जोगिएको, भर्खर बाइक निकालेर यता राखेको छ। अब यो बाइकलाई यहाँबाट यता लाने उपाय छैन। आशिष, कस्तो फिल भइरहेछ?
कोही नभन्नु, जेसुकै भने नि कालिन्चोक भगवतीले बचाएका हुन्।
गाह्रो भयो, झ्याम्मै ल्याएर यहाँ हाने, बाइक रोक्यो। त्यति भएपछि हामीलाई चाहिँ खासै त्यस्तो चोटपकट लागेको छैन। अब यहाँ हामी केही गाडी आउँछ कि पर्खेर बसिरहेको छौँ, योलाई हालेर लगेर तल लगेर ग्यारेजमा बनाउने हो।
हाम्रो चाहिँ गाडीको ब्रेक फेल भयो र अहिले गाडीलाई यसरी लागेको सुदीप उतापट्टि बसेको छ, म यतापट्टि गाडी बाँधेर बसेको छ। हेरौँ अब बेचाराको मेमोरी।
ठिक छ, जीवन सङ्घर्ष हो होइन।
लामो हुन्छ। हामी चाहिँ ठ्याक्कै अब यहाँबाट निस्क्यौँ। अब हाम्रो यात्रा सिधै काठमाडौँको लागि सुरु भएको छ। अब हेरौँ।
कहाँ पुग्छौँ अब हेरौँ, काठमाडौँ पुगिन्छ कि। अहिले लगभग बेलुकाको 4:30 भयो, हेरौँ कहाँसम्म पुगिन्छ, तीसम्म जाने हो।
त्यहाँबाट चाहिँ हामी बाइकलाई गाडीमा हालेर आएर तल आएर बाइक बनाएर बाइक साइक बनायौँ अनि खाजासाजा खायौँ। त्यहाँदेखि यता भिडियो खिच्न पनि खासै त्यस्तो मन लागेन होइन, अँध्यारो पनि हुन आँटिसकेको थियो। त्यसबाट डाइरेक्ट हामी काठमाडौँ आयौँ। अहिले चाहिँ हामी गौशालामा छौँ। अब यहाँबाट चाहिँ भोलि बिहान पशुपति दर्शन गरेर निक्लिने। एकदमै थाकिएको छ, त्यो हुँदा सुत्न पनि आँटिरहेको छु। खानासाना यहाँ पनि आएर खानासाना खायौँ। कहीँ केही भिडियो बनाउने त्यस्तो मन पनि लागेन, एकदमै गाह्रो पनि भइरहेको थियो, जिउहरू पुरै गलिरहेछ। त्यो हुँदाखेरि आजलाई यति नै। तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु। हस् त।